आज भेला हुनुभएका सबै अभिभावकज्यूहरूमा नमस्ते है।
नमस्ते मिस।
आज हामी हिंसाको बारेमा छलफल गर्दैछौँ। सबैभन्दा पहिला केही हिंसाका उदाहरणहरू हेरौँ है त। अस्ति पल्लो घरमा एउटा सानो बाबु धेरै बेरसम्म रोइरहेको थियो। नपढेको र चकचक गरेको भनेर उसको अभिभावकले उसलाई धेरै पिट्नु भएछ। उसको हात खुट्टामा गहिरो चोटपटक पनि थियो।
कान्छीको घरमा कोही नभएको समयमा एक अपरिचित व्यक्ति आएर चक्लेट दिएर माया गरे जस्तो गरेर उनको संवेदनशील अङ्गहरू छुने प्रयास गरेछ। छिमेकी दाइले देखेपछि त्यो मान्छे भागेछ।
रामु एक सामाजिक संस्थामा काम गर्छन्। उसको संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क परामर्श दिन्छ। तर परामर्श दिए बापत रामुले गोप्य तरिकाले उपहार वा सामानहरू लिने गरेको थाहा पाइयो।
एउटा विद्यालयले एक बालकलाई अपाङ्गता भएकै कारण आफ्नो विद्यालयमा पढाउन नसकिने भन्दै विद्यालयबाट निकालिदिएछ।
यी भर्खरै देखाएका घटनाहरू त हिंसाका केही उदाहरणहरू मात्र हुन्। अपाङ्गता भएका व्यक्ति तथा बालबालिकाहरूमा अरूभन्दा बढी हिंसा तथा जोखिमको सम्भावना हुन्छ। यस्ता व्यक्तिहरूलाई हिंसा तथा जोखिमको बारेमा सिकाउनु निकै महत्त्वपूर्ण हुन्छ, जसले गर्दा सम्भावित हिंसा तथा जोखिमको अवस्था आउन नदिन र आएमा त्यसबाट बच्न सजिलो हुन्छ।
यस्ता प्रकारका हिंसाहरू त हामीले धेरै देखे भोगेका छौँ नि मिस। यसबाहेक अरू हिंसाहरूको बारेमा पनि जानकारी पाउन पाए हुन्थ्यो कि?
ल सुन्नु है त, विभिन्न हिंसाका प्रकारहरू यस्ता छन्।
शारीरिक हिंसा शारीरिक रूपमा हानि वा चोट पुर्याउनु वा बल प्रयोग गरी हिर्काउने, धकेल्ने वा हतियार प्रयोग गर्नुलाई शारीरिक हिंसा भनिन्छ।
यौन हिंसा भन्नाले सहमति बेगर गरिएको कुनै पनि यौन प्रकृतिको कार्यलाई जनाउँछ। शब्दबाट हुने दुर्व्यवहार, जबरजस्ती करणी, यौनिक आक्रमणका साथै बालबालिकाको यौन दुर्व्यवहार तथा शोषणलाई जनाउँछ।
यौन शोषण भन्नाले यौन उद्देश्यका लागि पद, शक्ति वा विश्वासको दुरुपयोग गरी गरिने वास्तविक कार्य वा प्रयासलाई जनाउँदछ।
यौन दुराचार भन्नाले यौन प्रकृतिको वास्तविक क्रिया वा शारीरिक घुसपैठयुक्त व्यवहार, असमान तरिका वा जबरजस्ती वा कमजोरीको फाइदा उठाएर गरिएको शारीरिक सम्पर्क वा बलात्कार भन्ने बुझिन्छ।
यौन दुर्व्यवहार अन्तर्गत एक व्यक्तिले अर्को व्यक्तिको इच्छा बिना यौन उत्पीडन गर्ने, यौनजन्य आचरण देखाउने, यौन प्रस्ताव राख्ने, व्यक्तिलाई अपमानित गर्ने, धम्क्याउने, डर देखाउने आदि कुराहरू पर्दछन्।
बाल यौन दुरुपयोग करणी वा दुरुपयोगका आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगेमा, यौन सम्बन्धी निजको अङ्गमा छोएमा वा समातेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा वा निजसँग अन्य कुनै किसिमको यौनजन्य अस्वाभाविक व्यवहार गरेमा त्यसलाई बाल यौन दुरुपयोग भनिन्छ।
मानसिक हिंसा भन्नाले कुनै प्रकारको सञ्चारको प्रयोग गरी मानसिक, भावनात्मक पीडा वा कष्ट दिने जस्तै धम्की, गाली गलौज र अपमान गर्नु भन्ने बुझिन्छ।
आर्थिक हिंसा भन्नाले आर्थिक विषयमा नियन्त्रण वा दुरुपयोग, जस्तै पैसा रोक्नु, आर्थिक कठिनाई निम्ताउनु, अनावश्यक आर्थिक सहयोग माग्नु, नगद वा उपहार माग्नु भन्ने बुझिन्छ।
त्यस्तै कसैको दिमाग वा मनलाई प्रभाव पारी गरिने हिंसा जस्तै डर त्रास उत्पन्न गराउनुलाई मनोवैज्ञानिक हिंसा भनिन्छ।
सामाजिक वा प्रणालीगत हिंसा जस्तै गरिबी, भेदभाव र उत्पीडन जस्ता पक्षबाट मानिसलाई हानि पुर्याउनुलाई संरचनात्मक विभेद भनिन्छ।
डिजिटल प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिने हिंसा जस्तै अनावश्यक सन्देश वा चित्र पठाउनु, इन्टरनेटको प्रयोग गरेर असहज खालका क्रियाकलाप गर्नु गराउनु साइबर हिंसा हो।
यस्ता प्रकारका हिंसाको अवस्था आउन नदिनु हामी सबैको प्रमुख दायित्व हो।
ओहो, आज त हामीले धेरै महत्त्वपूर्ण कुराहरू जान्ने मौका पाइयो। तर सर, यस्ता प्रकारका हिंसा भएमा चाहिँ के गर्ने त?
कहाँ जाने, कसले सहयोग गर्छ, कसरी प्रक्रिया अगाडि बढाउने, केही थाहा छैन हामीलाई त।
तपाईँले निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यदि कुनै प्रकारको हिंसा भएमा त्यसको बारेमा उजुरी दिनु, सम्बन्धित ठाउँमा जानकारी दिनु र त्यसको व्यवस्थापन गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ।
ल सुन्नुहोस् है त, कुनै पनि हिंसा, दुर्व्यवहार, अनियमितता वा जोखिमको घटना घटेमा वा घट्ने सम्भावना देखिएमा सम्बन्धित निकायमा जानकारी गराउनु पर्दछ।
त्यसै गरी यहाँहरूले राष्ट्रिय बहिरा महासंघ नेपालका साथै अन्य अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाहरूको पनि सहयोग लिन सक्नुहुन्छ। तपाईँहरूलाई यस्ता घटना घटेमा कहाँ जाने, के गर्ने भन्ने विषयमा अन्यल भएमा आफूले विश्वास गरेको व्यक्तिलाई जानकारी गराउँदा कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि सहज हुन सक्छ।
अनि यो सम्बन्धित निकाय भनेको चाहिँ के हो नि?
सम्बन्धित निकायहरू भन्नाले घटनाको प्रकृति अनुसार नगरपालिका वा गाउँपालिका मातहतका न्यायिक समिति, स्थानीय प्रहरी चौकी वा प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, अदालत, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र अर्थात् OCMC जस्ता थुप्रै निकायहरू पर्दछन्।
ओहो, आज त धेरै महत्त्वपूर्ण कुराहरू सिक्ने अवसर पाइयो त। यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
उजुरी तथा गुनासो पेश गर्न तथा थप जानकारीका लागि सम्पर्क गर्नुहोस्।
सम्पर्क +977 98600 91966। Email complain@deafnepal.org.np, web www.deafnepal.org.np।
यहाँले पठाउनु भएको सूचना तथा जानकारीहरू गोप्य र सुरक्षित रहनेछन्।
राष्ट्रिय बहिरा महासंघ नेपाल NDFN, sense international र इन्क्लुसिभ फ्युचर्सको संयुक्त प्रयासमा निर्मित